नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ले चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा गरेका विकास निर्माण, वडावासीहरूको सुझाव, सल्लाह र जनप्रतिनिधिहरूको भनाइ समेत समेटेर तयार पारेको यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका अन्य ओडाहरूमा जस्तै ओडा नम्बर 30 पनि विकासका काममा तल्लीन रहेको छ। जनताका माग र आवश्यकतालाई ध्यानमा राखी विकासको काममा अग्रगतिमा रहेको छ महानगरको ओडा नम्बर 30। ओडा कार्यालयले चालु आर्थिक वर्षमा उल्लेखित नीति तथा योजना अनुसारको 100% काम सम्पन्न गरिसकेको छ। आफूले गरेका कामको राम्रो प्रतिक्रिया आइरहेको र आफ्ना कामप्रति वडावासी सन्तुष्ट रहेको विश्वास व्यक्त गर्नुहुन्छ वडा अध्यक्ष दलबहादुर कार्की।
करिब करिब 100% सम्पन्न गर्न भ्याउँछौँ हामी। यो अब 2 महिनाभित्र सिद्ध्याउँछ। अहिले त काम भइरहेछ तिनीहरू। पहिलो काम चाहिँ हाम्रो ढल, पानी अनि यो चाहिँ नि ब्लक छाप्ने, पिच गर्ने, ढुङ्गा छाप्ने, पुनः थाप्ने, त्यस्तै कामहरू भइरहेछ।
तुलनात्मक रूपमा महानगरका साना ओडाहरू मध्येमा पर्दछ ओडा नम्बर 30। ओडाको कुल क्षेत्रफल 0.92 वर्ग किलोमिटर रहेको छ। यो ओडाको पूर्वी सिमानामा महानगरकै 9 र 7 नम्बर ओडा पर्दछन्। पश्चिममा 1 र 28 नम्बर ओडा छन्। यस्तै उत्तरमा ओडा नम्बर 5 सँग जोडिएको यो ओडाको दक्षिणी सिमाना ओडा नम्बर 29 सम्म फैलिएको छ। आवासीय क्षेत्रको रूपमा परिचित यो ओडाको कुल जनसङ्ख्या 25,694 रहेको छ। जनताको जीवनलाई सरल र सहज बनाइदिन्छ भौतिक पूर्वाधारले। समयको आवश्यकता र मागलाई मध्यनजर गर्दै वडा नम्बर 30 ले पनि भौतिक पूर्वाधारका क्षेत्रमा विभिन्न कामहरू गरिरहेको छ। चालु आर्थिक वर्ष 2075-76 का लागि वडा कार्यालयले 1,52,84,750 रुपैयाँ निकासा गरिसकेको छ। यसै आर्थिक वर्षको दोस्रो चौमासिकको अन्त्यसम्ममा विकास कार्यका लागि 1,44,29,273 रुपैयाँ रकम परिचालन भइसकेको छ। त्यस्तै 16,91,708 रुपैयाँ बराबरका योजनाहरू कार्यान्वयनको चरणमा छन्। ओडाले यसै अवधिमा 5,12,70,707 रुपैयाँ 55 पैसा आम्दानी गरेको छ। ओडाले सम्पन्न गरेका केही प्रतिनिधिमूलक कामहरूमा ग्यालेक्सी मार्ग, जनता मार्ग मैतीदेवी, पञ्चकन्या मार्ग, पिपलबोट मार्ग, अजिमा गल्ली आदि ठाउँमा सडकको बनावट अनुसार पिच, ब्लक, ग्राभेल, ढलान, मङ्गाल निर्माण आदि कामलाई लिन सकिन्छ। यस्तै ईश्वर मार्गमा ढुङ्गा छाप्ने सँगै मङ्गाल निर्माणको काम र आनन्द भैरव थानमा मर्मत सम्मारको काम भइरहेको छ। अहिले ओडामा प्राविधिकको अभावका कारण नयाँ कामको सुरुवात भने हुन सकेको छैन। यससँगै ओडाभित्रको मुख्य समस्या ढल व्यवस्थापन र सडक बत्तीको व्यवस्था गर्नु रहेकाले त्यसका लागि केन्द्रसँग छलफल भइरहेको अध्यक्ष कार्की बताउनुहुन्छ।
कामले प्रतिक्रिया त उनीहरूको जनताको राम्रो रेस्पोन्स पाएको छ, तर अब हाम्रो काम भनेको चाहिँ जति गर्यो त्यति जनताले खोज्ने कुरा, सुविधा खोज्ने गर्ने कुराहरू आउँछ। त्यो अनुसार हाम्रो काम नै भइरहेछ। अब 2-3 ठाउँमा दुई चारवटा काम चाहिँ अलिकति स्थानीय विवादले गर्दाखेरि काम गर्न अलिकति ढिला सुस्ती भइरहेछ, त्यो पनि अब बिस्तारै सल्भ गरेर काम गर्ने हो। अहिले चाहिँ हाम्रो यो हामीले चाहिँ प्राविधिकहरूको कमीले गर्दाखेरि थप बजेट ल्याएर काम गर्न सक्नु पर्थ्यो, त्यो चाहिँ सकिएको छैन।
वडा नम्बर 30 ले भौतिक पूर्वाधार मात्र होइन, सन्तुलित विकासका अन्य क्षेत्रलाई पनि समेटेको छ। ओडाले महिला सशक्तिकरण र महिला उत्थानका लागि विभिन्न योजना सञ्चालन गर्दै आएको छ। महिलालाई आत्मनिर्भर बनाउन ओडा कार्यालयले बेकरी, सेनेटरी प्याड, घरेलु सामग्री निर्माण सम्बन्धीका तालिम प्रदान गर्दै आइरहेको छ। आफूहरू जनताको सेवक भएको र जनताका समस्या समाधानका लागि जनप्रतिनिधिहरू ऐक्यबद्ध भएर काम गरिरहेको वडा सदस्य मनोज कुमार डंगोल बताउनुहुन्छ।
मैले जनताकोमा एकदमै चाहिँ सन्तुष्टि छु, एकदमै राम्रो एकदमै सन्देश आइरहेछ, पोजिटिभ थिङहरू आइरहेछ। हामी जुन गरेको खटेको अनुसारले चाहिँ एकदमै राम्रो भइरहेछ। हाम्रो एउटा घुम्ती मार्गमा छ, त्यहाँ यस्तो भएछ कि तपाईँका 10 वर्षदेखि पानी नआएको ठाउँमा पनि अहिले पानीको समस्या जुन पाइपमा अड्केको ढुङ्गा र माटो अड्केको ठाउँमा हामीले चाहिँ नि पत्ता लगाएर र ढलको पानी आउने पाइप शुद्ध पत्ता लगाएर अहिले चाहिँ एकदमै त्यहाँ चाहिँ प्रशस्त 10 वर्षको खान नपाएको पानी पनि अहिले प्राप्त भएकोले धेरै खुसी छ।
जनप्रतिनिधिले आफूले गरेको कामप्रति सन्तोष व्यक्त गरिरहँदा ओडावासीहरू पनि सन्तुष्ट नै देखिनुहुन्छ। जनप्रतिनिधिको आगमन पश्चात ओडा कार्यालयसँगै सिंगो ओडामा सकारात्मक परिवर्तन भएको ओडावासीको प्रतिक्रिया छ।
धेरै फरक छ। आउन अगाडि के काम हुन्छ, आइसिसी उहाँहरू सबै विकास निर्माण सबै सम्पूर्ण लागि पऱ्यो, उहाँ आफै खट्नुहुन्छ होइन, वडा चाहिँ होइन, जहाँ त्यहाँ खट्नुहुन्छ, ढलहरूदेखि सबै उहाँ आफै नै अगाडि बसेर बनाउनुहुन्छ, त्यही राम्रो।
हामी त धेरै खुसी छौँ, किन भनेदेखि चाहिँ नि हाम्रो बाटो पिच थिएन, पिच बन्यो है, के भन्छ त्यसपछि लाएर ब्लक छाप्ने काम भयो है। अनि हाम्रो काम के भयो भनेदेखि हाम्रो नयाँ जुन चाहिँ नि जनप्रतिनिधि आउनु भएपछि हाम्रो चाहिँ नि बाटोमा चाहिँ नि बत्ती आयो, सोलर बत्ती आयो होइन। अनि त्यसपछि लाएर हामी यहाँ अफिस भनौँ न ओडामा आउँछौँ, त्यो ओडामा आउँदाखेरि चाहिँ नि हाम्रो काम चाहिँ छरछिटो भएको छ।
पहिला चाहिँ एक सचिव मात्रै उनीहरू उहाँको अब धेरै कार्यव्यस्तताले अब अफिसमा हुनु नसक्थ्यो अघि। अहिले चाहिँ प्रायः सबै जो इलेक्टेड भएर आएको छन् उनीहरूमा एकजना भए पनि अर्को सबै हुनाले त्यसको फरक त अवश्य नै हुने भयो अघि। र काम पनि अब त्यही मुताबिक अब मान्छे भेटेपछि काम पनि बन्ने भयो।
खुलेर कुरा गर्न पाइयो होइन, उहाँसँग मतलब प्रष्ट रूपमा चाहिँ आफ्नो प्रस्ताव राख्न पाइयो, गर्न पाइयो। यस्तो कुराले गर्दा हामीलाई खासै अप्ठ्यारो परेको महसुस भएको छैन।
लामो समयपछि पूर्ण बनेको स्थानीय सरकारको लाभ र सेवा प्रत्यक्ष रूपमा अनुभूति गरिरहेका छन् सम्पूर्ण ओडावासीहरू। जनताको प्रतिनिधित्व गरिरहेका जनप्रतिनिधिहरूले पनि आफ्ना नागरिकको आवश्यकता र माग अनुसार कार्य गर्न सकेमा तिनले अपेक्षाकृत सफलता हासिल गर्दछन्। यसका लागि जनता र जनप्रतिनिधि दुवैको सहकार्य आवश्यक छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले गरेका विकास निर्माणका काम, जनप्रतिनिधिहरूको भनाइ र वडावासीहरूको भनाइ समेत यहाँहरूलाई राख्दै आइरहेका छौँ। यी विकास निर्माणका कामहरू आम महानगरवासीसम्म पुर्याउनु महानगरपालिकाको कर्तव्य पनि हो। महानगरवासीहरूको चाहना अनुरूप कार्यक्रमहरू सञ्चालन गर्नु र विकास निर्माणलाई तीव्रता दिएका गतिविधिहरू सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।